ठिकै भन्यौ मुहारको सूर्य थकित थकित छ, ठिकै भन्यौ मुहारको सूर्य थकित थकित छ। भर्खर युद्धबाट ल्याएको एउटा सुन्दर फूल सुरक्षित जेबमा बोकी निशान्त मैदानबाट हताश हताश दौडिँदै तिम्रो निम्तोमा सूर्य उदाएको छ पुरानो धुमिल क्षितिजमा। मन पोखेर सोध्यौ वास्तवमा तिम्रो सूर्य आज थकित छ। रंग उडिसकेको कुमको सर्टमा लुप्त आकाश अथक भयो, मान्छेको समुद्रमा खोजेको खुट्टाको चक्र छैन, जीवनको रंग छैन, आफ्नै छाया कुरेर भुलिएको स्थगन यात्राबाट सूर्य पर्वत जितेर तिम्रो आँखामा उदाएको छ। ठिकै भन्यौ कालो दिनमा सूर्य थकित उभिएको छ। आतंकित फुस्रो चेहरा मध्यरातमा अलिकति आँसुले धसिएको त्यो समय अब छैन, पुञ्जको आफ्नै भूगोलमा हराएको छ। विकलबन्दमा घरको धुवामाथि उड्दै सूर्य आएको छ पुरानो साथी भेट्न दिनलाई। ठिकै देख्यौ युद्धमा थकित छ तिम्रो मायालु सूर्य, ठिकै भन्यौ युद्धमा थकित छ तिम्रो मायालु सूर्य। थकित सूर्य कवि डाक्टर विष्णु राईका यिनै कविता हरफबाट आजको साहित्य संसारको उठान गर्यौं। कार्यक्रम साहित्य संसार सुनेर बसिराख्नुभएका सम्पूर्ण कवि मनहरूमा, सम्पूर्ण सृजनशील मनहरूमा सहकर्मी ललिजन रावल र म रमेश पौडेल हार्दिक स्वागत अभिवादन गर्दछौं। प्रभातकालीन स्वागत अभिवादन गर्दछौं। हिमाल पहाड़ तराई अनि पुग्छ गाउँ बेसी, सबको एउटै रेडियो नेपाल आवाज समावेशी। राष्ट्रिय प्रसारण माध्यम रेडियो नेपाल सबैको आवाज अटाउने माध्यम। अहिले यहाँहरू साहित्य संसारको तरंगमा हुनुहुन्छ। आजको साहित्य संसारमा खोटाङका दुईजना स्रष्टालाई समेट्ने प्रयास गरेका छौं। उहाँहरू हुनुहुन्छ डाक्टर विष्णु राई र युवा प्रतिभा युवराज साङपाङ जेठा हुनुहुन्छ। आरम्भमा भने मिठो कविताका साथ डाक्टर विष्णु राई।
मेरो कविताको शीर्षक छ मेरो शालिग। तिम्रो शालिग भत्काएर मेरो शालिग उभ्याएछन्, जसरी त्यो समय तिमी खुसी थियौ म त्यसरी नै आज खुसी छु। पहिले मेरो पुर्खा मारेर रगतले तिम्रो कुर्सीको भोग दियौ, चोक चोकमा जबरजस्त शालिग उभ्याएर फूल चढाउने उर्दी गर्यौ, तर तिम्रो शालिग र मेरो शालिग यति फरक छ आज, तिमी विरुद्ध मैले कुनै युद्ध लड्न परेन र मेरो शालिग फूलहरूले आफै बनाए र फूल चढाए, तिम्रो जस्तो मैले उर्दी गर्नै परेन।
मेरो शालिग, आफ्नो शालिग, भनेपछि यो सिर्जनाको शालिग हो।
हजुर, आफ्नो शालिग
रक्तक्रान्ति बिना पनि एउटा राम्रो मान्छेको शालिग बन्न सक्छ भन्ने यहाँको कविताको भावना
हो। त्यो पनि हो। र अहिलेको जुन नेपालको राजनीतिको पृष्ठभूमिमा पनि यो कविताले बिम्बात्मक खेल मजा राख्छ भन्ने कुरो मैले महसुस गरेको छु।
अर्थ मजाले राख्छ। अब हामीले सुरुमा यहाँलाई चिन्दाखेरि एउटा कवि भनेर चिनेको, कथाकार भनेर चिनेको र अहिले डाक्टर भनेर मैले सम्बोधन गरिसकेको छु।
यो मेरो रुचि त साहित्य नै, नेपाली साहित्य नै हो रमेशजी, तर मेरो आफूले पढेको विज्ञान चाहिँ समाजशास्त्र, मानवशास्त्र भएकोले गर्दा मैले मानवशास्त्रमा हाम्रो त्रिभुवन युनिभर्सिटीद्वारा 63 सालमा चाहिँ मैले पीएचडी गरे हो।
मानवशास्त्रमा पीएचडी उपाधि हासिल गर्नुभयो।
मानवशास्त्र
म शुभकामना दिन्छु, बधाई दिन्छु।
धन्यवाद।
कथा संग्रह यहाँले 2036 सालमा माला प्रकाशन गर्नुभयो।
हजुर,
कविता संग्रह मान्छे 53 सालमा, कथा संग्रह पर पर 55 सालमा, कविता संग्रह कारागारभित्रको जुन 59 सालमा, गीती एल्बम पनि प्रकाशित गर्नुभएको छ।
हजुर, हो,
गीती एल्बम भेट 53 सालमा प्रकाशित गर्नुभएको छ र साहित्यका विभिन्न विधामा हुनुहुन्छ, खोज अनुसन्धान गरिराख्नु भएको छ।
2053मा।
यहाँको थापथलो जन्मस्थल भनेको खोटाङ,
खोटाङ जिल्लाको चिपिङ गाविस वडा नम्बर 6 पर्छ मेरो घर।
कविता त बोलेर श्रोताहरूलाई सुनाउन सकिन्छ, कथा पढ्ने समय हामीलाई थोरै हुन्छ।
हजुर,
पर पर 55 सालमा निकाल्नुभयो नि, यो कथा संग्रहको बारेमा केही सुनौँ।
55 सालमा पर पर कथा संग्रह प्रकाशित भएको थियो। फेरि मैले आएर अहिले 63 सालमा फेरि दोस्रो संस्करणको रूपमा प्रकाशित गरेको छु। नेपाली समाज र नेपाली गाउँको पृष्ठभूमिमा लेखिएको छ र सहरको पृष्ठभूमिमा पनि लेखिएको छ, जहाँ मानिसहरू बाँच्नको निम्ति ठूलो संघर्ष सहरभित्र पनि गर्ने अहिले परिस्थिति सिर्जना भएको छ। मानिसले सोचेको र मानिसले देखेको आकाश प्राप्त गर्न सक्दैनन्। त्यसो भएकोले गर्दा सहरभित्र पनि ठूल्ठूलो मानवीय विसंगतिहरू सिर्जना भएको छ। अझ अहिले राजनीतिक रूपमा पनि ठूलो विसंगति सहरमा फैलिएको छ। त्यसरी नै गाउँमा बस्ने सामान्य नेपालीहरूको जनजीवन पनि अत्यन्तै कष्टप्रद भएकोले त्यस विषयमा पनि मैले यस कथामा उठाएको छु। र भन्नुपर्दा पर पर स्वयं एउटा लोग्ने स्वास्नी अथवा एक परिवारका लोग्ने स्वास्नीले एउटा बच्चालाई लिएर बसाई जाने क्रममा उसले भन्छ उसको नानीलाई कि तिमीले आज त्यो तल कहीँ टाढो ठाउँ त्यो देख्यौ भन्छ, मैले देखेँ भन्छ बच्चाले। हो त्यही हो पर पर हामीले जानुपर्ने भनेर बाउआमाले बाटोमा एउटा भन्ज्याङमा बसेको बेला सुनाउँछ। तर त्यो बच्चालाई नै थाहा हुँदैन त्यो पर पर जिन्दगीको कहाँ हो भन्ने कुरो अन्त्य उसलाई थाहा हुँदैन, कहाँनिर हो भन्ने कुरो उसलाई थाहा हुँदैन।
जिन्दगीको सीमा कहाँनिर हो
तैपनि उनीहरू हिँडिरहेका छन्, अब कहाँसम्म जाने हो। र मेरो कथा सङ्ग्रहको टाइटल नै पर पर राखेको रमेशजी मैले।
भनेपछि दोस्रो संस्करण पनि निकाल्नु
हो, दोस्रो संस्करण पनि मैले निकालेँ र यो राम्रो बिक्री भएको मेरो सफल कथा सङ्ग्रह हो।
बधाई छ यहाँलाई। र कविता संग्रह छ यहाँको मान्छे, यो मान्छेभित्रबाट यहाँलाई नै मन परेका कविता।
हजुर, हस् रमेशजी। मान्छे कविता सङ्ग्रह मेरो 2053 सालमा प्रकाशित भएको हो र यस कविता सङ्ग्रहभित्र मेरो गाउँमा अध्ययन गर्दाखेरि हाई स्कुल लेभलदेखि अध्ययन गर्दाखेरिको कविताहरू संकलन गरेर मैले प्रस्तुत गरेको कविता सङ्ग्रह हो। त्यसमध्ये मलाई एउटा मन परेको कविता म यहाँ प्रस्तुत गर्न चाहन्छु। कविताको शीर्षक हो सगरमाथाको गाउँबाट। तपाईँको पत्रलाई धन्यवाद छ, तर उत्तर कसरी लेखौं साथी, मेरो विप्लव स्थिति छ। डिहीबाट बाँदर खेदेर थाकेको छु, भर्खर ढाँडबाट दुम्सी धपाएर निस्केको छु। यहाँ साथी डोकोको भरमा भाग्य खोज्नुपर्छ, कुर्कुच्चा फुटाएर जिन्दगी लम्ब्याउनुपर्छ, हिउँदमा भरिया भएर मधेस झर्नुपर्छ। हिमाल भएर मात्र के गर्नु, आखिर न्यानो छोप्नलाई मेघालयको जंगलमा कोइला खन्न जानुपर्छ, अनिकाल टार्नलाई टिस्टाको भिरमा आएर काट्नुपर्छ। कसरी बताउँ साथी मेरो खबर, अस्ति मेरो गाउँमा काइला मर्दा एकजना ढाक्रे मर्यो, एकजना हली घट्यो। मान्छे मर्दैन साथी मेरो गाउँमा, खेताला मर्छ, काइलाहरू मर्छन्। पहिले पहिले मेरो गाउँमा भालेको पहिलो प्रहरमा नै गाउँ चर्खामा लुगा बन्थ्यो। पूर्व उज्यालोमा ढुङ्ग्रोभरि दुध दुहुँदा मधेसको नुन उक्लन्थ्यो। दशैं तिहार करेसाको करेसा घारीमा रमाउँथ्यो, त्यो पनि खोज्न अहिले विदेश लाग्नुपर्छ। अनुहारमा खुसी पोत्नलाई पनि प्रभात सिनुपर्छ साथी, विदेशतिर बासिनुपर्छ।
सगरमाथाको गाउँबाट यस्तै देख्नुभयो गाउँको कथा व्यथा आफ्नो कवितामा यस्तै देख्नुभयो।
हो रमेशजी, यो समग्रमा हामी नेपालीसँग सबै चिज छ, तैपनि हामीले स्वच्छ हेर्ने चाहिँ सगरमाथा मात्र छ हामीसँग। अरू सबै चिज हामीलाई नेपालीहरूले बाँच्नको निम्ति विदेशसँग नै निर्भर रहनुपर्ने स्थिति रह्यो। त्यसो भएकोले गर्दा एउटा मान्छे विदेश किन जान्छ अथवा किन के को लागि जान्छ भन्दा बाँच्नको निम्ति। त्यसो भएकोले गर्दा अब सगरमाथामा मात्र हामीसँग सुन्दर छ र स्वच्छ छ, अरू हामीसँग केही पनि छैन। सबै विदेशी भूमिमा हामी निर्भर रहनुपर्ने जिन्दगी नेपालीको प्राय भएकोले मैले एउटा साथीलाई चिठी लेखेको हिसाबमा लेखेको रमेशजी यो कविता।
अहिलेको देश कस्तो लाग्छ यहाँलाई? एउटा स्रष्टाको आँखाले, एउटा समाजशास्त्रीको आँखाले कस्तो देख्नु भएको छ?
अहिले छोटो शब्दमा भन्नुपर्दा नेपाल अत्यन्तै जटिल परिस्थितिमा छ कि हामी एउटा ठूलो समस्याबाट मुक्ति पाउनको निम्ति छटपटाइरहेको छौँ र मलाई लाग्छ समाजशास्त्रको हिसाबले भन्नुभयो अब हामी परिवर्तनको एउटा सङ्घारमा छौँ। किनभने समाजशास्त्रीहरू के भन्छन् भने एउटा सङ्घर्ष हुन्छ अथवा जहाँ द्वन्द्व हुन्छ त्यो द्वन्द्वले एउटा सामाजिक परिवर्तन ल्याउँछ भन्ने एउटा मानवशास्त्रीहरूको र समाजशास्त्रीहरूको एउटा थ्योरी छ, सिद्धान्त छ। त्यसकारण हामी स्वाभाविक रूपमा एउटा जटिल परिस्थितिमा गुज्रिरहेको छौँ। हामीसँग धेरै समस्याहरू छन् र त्यो समस्यादेखि पार लाग्नको लागि अथवा नयाँ चरणमा हामी परिवर्तन हुनको लागि हामी तम तयार छौँ र यो सङ्घर्षले र राजनीतिक एउटा जटिल मोडमा हाम्रो नेपाली राजनीति उभिएको छ। त्यसले निश्चय नै एउटा नयाँ आउँदो दिनको चाहिँ सुनौलो बिहानी ल्याउनेछ भन्ने कुरोमा चाहिँ म निश्चित छु रमेश।
यो मानव शास्त्री डाक्टर विष्णु राईले यस्तो बोल्नुभयो। कवि, कथाकार, गीतकार विष्णु राई के थप्नुहुन्छ यसमाथि?
मलाई साहित्यकार नै भन्दा राम्रो लाग्छ रमेशजी, किनभने
साहित्यका सबै विधामा लगभग लाग्नुभयो।
मलाई अझ कवि नै भन्ने कसैले भन्ने मजा लाग्छ, किनभने मैले साहित्य कविताबाट प्रारम्भ गरेको हुँ र कवितालाई झट्ट प्रस्तुत गर्न पनि सजिलो र कविता सानो समयमा पनि बुझ्न सकिने भएकोले गर्दा मलाई कविता नै मनपर्छ रमेशजी।
दुवैजनाले बोल्ने कुरा, देशको बारेमा बोल्ने कुरा यिनै हुन्।
हजुर, यिनै हुन्। म पहिले कवितामा लेख्छु र कविताले अब भन्न नसकेको कुरा मलाई लाग्यो भनेदेखि म कथा लेख्छु र त्यसपछि गीत चाहिँ मलाई कस्तो लाग्छ भने अत्यन्तै कोमल हुन्छ गीत। त्यसो भएकोले गर्दा गीतले पनि मलाई छुने गरेकोले गर्दा म गीत पनि लेख्ने प्रयास गर्छु र गीत पनि मलाई यो विधा अत्यन्तै मिठो लाग्छ रमेशजी।
अहिले यहाँहरू सुन्दै हुनुहुन्छ कार्यक्रम साहित्य संसार। यो कार्यक्रम रेडियो नेपालको वेबसाइटमा पनि फुर्सदको समयमा सुन्न सक्नुहुन्छ। www.radionepal.org मा लगन गर्नुभयो भने यो कार्यक्रम हप्तैभरि सुन्न सक्नुहुन्छ। आफ्ना भावना र सृजनाहरू इमेलबाट पनि पठाउन सक्नुहुन्छ। साहित्य संसारको इमेल ठेगाना हो sahityasansar@yahoo.com।
श्रोताहरू, यहाँहरू रेडियो नेपालको साहित्यिक तरंगमा हुनुहुन्छ। अबको क्रममा हुनुहुन्छ युवा कवि गीतकार युवराज साङपाङ जेठा हुनुहुन्छ। उहाँ कामको सिलसिलामा, रोजगारीका सिलसिलामा मलेसियामा हुनुहुन्थ्यो। मलेसियामा हुँदाखेरि पनि हामीलाई निरन्तर सम्पर्क गर्ने स्रष्टाका रूपमा हामीले उहाँलाई चिन्दछौं। भोगाईका श्रृंखलाहरू उहाँको कविता कृति, त्यही कृतिभित्रबाट उहाँको कवि स्वर।
आफ्नै जन्मभूमिको मेरो खोटाङ भन्ने एउटा कविता छ। मेरो खोटाङ, खोटाङ दिक्तेल मेरो गाउँ, सफा र सुन्दर ठाउँ, वनपाखा हरियाली झरना छाँगाले घेरिएको गाउँ, सगरमाथाको चिसो हावा लाग्ने ठाउँ, बिहानीको घाम झुल्किने ठाउँ, पाखा पखेराले भरिएको मेरो प्यारो खोटाङ। ट्याम्के डाँडा सेरो फेरो काख मुनि मेरो गाउँ, भेडा बाख्रा चर्ने वन जंगल, गाई भैँसी चर्ने फराकिलो ठाउँ, घाँस दाउरा गर्ने हरियाली वनपाखा कस्तो सुन्दर ठाउँ, कौसीमा बसी कोइलीको भाका सुन्ने शान्त ठाउँ। खोटाङलाई अंगालो हालेर बगिरहेका छन् दुधकोशी, पौडी चर्ने ठाउँ हजुर हिम झर्ने गाउँ, यही छन् धानको बाला झुल्ने बेसी। ठूला ठूला रुखहरू हरियाली वन, यही छन् पात पतिङ्गर मसिना झोसी, रावा खोला ताप खोला दिदी बहिनी यही छन् नागबेली बहने रोसी। लहलाउने अन्न बाली झुलेका छन् अन्नका बाला, दिक्तेल बजार सुन्दर हजुर लाई बसेको छ सापसु र दिखुवाको माला, गुराँस फुल्ने ठाउँ डाँफे मुनाल नाच्ने पाखा, यही गौरव खोटाङलाई मजुवाको न्यानो काख। स्याल्मे डाँडाको फेरो कञ्चनजंघादेखि मयूर नाच्ने हरियालीपन, कोइली गाउने भाका फेरि फेरि प्राकृतिले सजिएको सफा सुन्दर सगरमाथा पहाड तराई बेसी, यही बसेर झ्याउरे गाउँ मन लाग्यो यही भित्र मनदेखि। लामी डाँडा खानी डाँडा जहाज बस्ने ठाउँ, दुधकोशीदेखि हिमाली पाखासम्म फैलिएको गाउँ, जाति भाषा धेरै भए पनि एउटै जीवनशैलीको गाउँ, लेक बेसी तराई पहाड मिलेर रहेको ठाउँ। हलेसी महादेव छ हजुर खोटाङ मेरो गाउँमा, खोटाङ हलेसी नचिन्ने छैनन् कुनै ठाउँमा, लाख बत्ती बालेका छन् महादेवको नाममा, वरदान दिने महादेव छन् हरेक इच्छा र चाहनामा। खोटाङ मलाई प्यारो छ जन्म भो मेरो यही गाउँमा, वनपाखा हाँस्दै खेल्दै हुर्के बढी यही गाउँमा, बनेको छ सुन्दर खोटाङ हरियाली नागबेली झरना र चट्टान, यही हो मेरो बाँच्ने ठाउँ मेरो प्यारो खोटाङ, मेरो प्यारो खोटाङ।
मेरो प्यारो खोटाङ। आफू जन्मेको जन्मस्थललाई, थाकथलोलाई कवितामा यसरी व्यक्त गर्नुभएको छ कवि युवराज साङपाङ जेठाजीले व्यक्त गर्नुभएको छ। अहिले मलेसियामा रोजगारीको सिलसिलामा जाने धेरै नेपाली युवाहरू हुनुहुन्छ। कवि मन र मुटु लिएर बस्ने धेरै युवाहरू मलेसियामा हुनुहुन्छ। त्यहाँको साहित्यिक गतिविधि चाहिँ कस्तो छ सुनौ न।
अब अरू ठाउँको भन्दाखेरि मलेसियामा आफै भएर मात्रै होइन, म भएर पनि त्यहाँनिर आफू भएकोले राम्रो होइन, धेरै राम्रै छ। अहिले पहिला प्रवासी नेपाली साहित्यिक समाज मलेसिया भनेर चाहिँ स्थापना भएको थियो एउटा साहित्यिक समाज। पछाडिबाट चाहिँ त्यसलाई चाहिँ अन्तर्राष्ट्रिय नेपाली साहित्यिक समाज बनाएर चाहिँ हामीले बनाएका छौँ। त्यहाँबाट चाहिँ दुईटा कृतिहरू प्रकाशन भइसकेको छ। पहिलो बिम्ब साहित्यिक सङ्घालो, पहिलो कोसेली हो यो। अनि दोस्रो कोसेलीमा अहिले चाहिँ गजल संग्रह, हाम्रो गजल संग्रह पनि सार्वजनिक भइसकेको छ।
गजल पनि लेख्नुहुन्छ यहाँ?
हजुर, म लेख्ने गर्छु, मेरो पनि त्यसमा गजलहरू छन्। अनि हाम्रो क्षेत्रमा, साहित्यिक क्षेत्रमा मलेसियामा रहेका हाम्रा सबै अग्रज साहित्यकारहरू चाहिँ कम्पनीमा ड्युटी गरेर पनि, आफ्नो ड्युटी भ्याएर पनि साहित्य कोर्न चाहिँ अझै पछि परेका छैन।
भनेपछि साहित्यिक गतिविधि राम्रो छ। कार्यक्रम साहित्य संसारका श्रोताहरूले तपाईँको आवाज यतिखेर तपाईँको घर गाउँमा पनि सुन्नु भएको छ, के भन्नुहुन्छ साहित्य संसारबाट?
मैले के भन्न चाहन्छु भने मैले गाउँबाट धेरै टाढा बसेर पनि अब यो संसारको माध्यम अलिकति विकसित भएको हुनाले नेटबाट पनि मैले साहित्य संसारहरू सुन्ने गर्थेँ। किनभने यो अहिले मेरो गाउँ गाउँमा, मेरो बस्ती बस्तीमा मलाई चिन्ने साथीभाइहरूले चाहिँ मेरो साहित्य संसार मार्फत सुन्नु भएको छ भने उहाँहरूलाई मैले पनि मेरो गाउँ, मेरो जन्मथलो, मेरो बाजे पुर्खाले किला गारेको ठाउँमा चाहिँ मेरो गाउँ भुलेको छैन रहेछ भन्ने एउटा अनुभव होस् भन्ने म चाहन्छु। किनभने हामी जहाँ प्रवासमा रहेर पनि आफ्नो जन्मभूमि नभुलौँ, किनभने आफ्नो जीवनशैली जिउनमा फरक परे पनि आफ्नो पहिलेको पुर्खाले रोकिएको ठाउँ, पुर्खाले जन्म दिएको ठाउँमा चाहिँ नभुल्नु भन्ने म सन्देश दिन चाहन्छु।
साहित्य संसारको धुनले संकेत गरिसक्यो कि अब अगाडि बढ्न समयले दिँदैन। आजको साहित्य संसारमा खोटाङका दुईजना स्रष्टाहरूलाई समेट्यौं। साहित्यकार डाक्टर विष्णु राई र युवा प्रतिभा युवराज साङताङ जेठालाई समेट्यौं। साहित्य संसार आजलाई भने यति भयो, आजलाई यति भयो। साहित्यको पाटो मंगलबार घुम्दै आउला फेरि यही बाटो, मंगलबार घुम्दै आउला फेरि यही बाटो।